प्रयास गरौँ। ती चार तत्त्व हुन् थट यानि कि विचार, वर्ड्स यानि कि बाणी, परिकल्पना यानि कि भिजुअलाइजेसन, एक्सन यानि कि काम। यो चारवटा कुराहरू जुन छ, यो चारवटा कुराले जीवनलाई तल या माथि ल्यानको लागि चाहिँ भूमिका खेलिरहेको हुन्छ। अब यसलाई एक एक गरेर छोटकरीमा बुझौँ। सबभन्दा पहिला रहेको विचार। हाम्रो यो मनको तागत भनेको विचार छ। विचार असाध्यै शक्तिशाली छ। विचार सम्बन्धीको अध्ययन गरिरहेका मनोवेत्ताहरू, अरू थुप्रै मानिसहरूले विचार चाहिँ वस्तु हो भन्नुहुन्छ। थट बिकम्स थिङ्स भन्नुहुन्छ। जो विचार आउँछ त्यो विचार चाहिँ वस्तुको रूपमा रूपान्तरण हुन्छ। जीवनमा हामीले जे जे कुराहरू प्राप्त गर्छौँ त्यो सबभन्दा पहिला विचारमा आउँछ अनि त्यो वस्तुको रूपमा बाहिर निस्किन्छ। त्यसकारणले हामीले जीवनमा जे लक्ष्य बनाएको छौँ त्यो लक्ष्य बमोजिमको विचार चाहिँ हाम्रो दिमागमा सधैँ सकारात्मक आउनुपर्छ। मानिलिउँ कसैले एउटा व्यापार, एउटा चाहिँ नि फ्रुट्सको, फलफुलको ठुलो पसल खोज्ने उसले योजना लक्ष्य लिएको छ, उसलाई त्यो साह्रै मनपर्छ भने अब उसको दिमागमा एप्पल, बनाना, अरेन्ज, फलफुल बाहेक केही आउनु हुँदैन। हरदम मजाले फलफुलको पसल चलेको, फलफुलको व्यापार गरेको, यस सम्बन्धीको ज्ञान सारा कुरा दिमागमा त्यो आउनु पर्यो, नम्बर एक। अब उसको बाणीमा पनि फलफुल चाहिँ मिसिनु पर्यो, उसको बाणीमा पनि त्यही हुनु पर्यो, उसको शब्द पनि फलफुलमय हुनु पर्यो। मित्रहरूसँग गफ गरिरहेछ, अनेक किसिमको गफहरू भइरहेछ, ठिक छ, कहीँ कहीँ मिल्यो भनेदेखि एप्पल चाहिँ खानुपर्छ है, स्याउ चाहिँ खानुपर्छ है, कहीँ न कहीँ चाहिँ जोड्नै पर्यो, शब्दमा पनि आइरहनु पर्यो क्या। बिहानदेखि बेलुकासम्म आफूले बोल्ने शब्दमा पनि फलफुल चाहिँ मिसाइरहनु पर्छ। दोस्रो। तेस्रो भिजुअलाइजेसन। हामी आँखा बन्द गरेर जीवन कस्तो होस्, आफ्नो व्यवसाय कस्तो होस्, आफ्नो जागिर कस्तो होस् भनेर एउटा चित्र बनाउँछौँ नि हामीले, होइन? परिकल्पना गर्छौँ नि त, त्यसलाई भिजुअलाइजेसन पनि भनिन्छ, इमेजिनेसन, त्यो परिकल्पना गर्छौँ। यसो आँखा बन्द गर्दाखेरि चाहिँ ठुलो फलफुलको पसल छ, मान्छे भिडमभिड लागिरहेको छ, ताजा तरोताजा फलफुल बेचिरहेको छ, जुस बेचिरहेको छ।